भइसकेको छ, देशमा सङ्कट आइरहेको छ, कलीले चाहिँ छाइसकेको छ, कलीको अन्त्य गर्छु भन्दै महाकाली उग्र रूपमा आइराख्नु भएको छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
एउटा मैले हुन्छ, अर्को पनि ल्याइदिनुहोस् क्या, अर्को पनि राखिदिनुहोस्।
पहिले त जल यहाँ राख्नुपर्छ। सबैजनालाई नमस्ते है। जलहरू छिटिदिन्छु।
यो तलै कहाँ छ त फेरि? टिका खै, टिका। टिका।
एउटा केरा अरू ल्याएर त नि।
जे छ आमा, यहीँ छ।
भित्र मन्दिरमा।
टिका लगाइदिनु
आमालाई मात्रै लगाउनु, अरू सबैलाई सबै बिस्तारै टिका छोडिदिन्छ सबैलाई।
सबै लगाइदिनुहोस्, सबै लगाइदिनुहोस् अनि दोस्रो
सबैलाई अब हुन्छ त्यो
छिटो भइहाल्छ,
ल छिटिदिनु सबैलाई
अरू जाने बेलामा छिटै भइहाल्छ
ढिलो हुन्छ।
दिदीहरूले त
अरूलाई।
बाबुलाई दिन्छ।
अब भयो, अब सबै टिका छर्किने, जति छ त्यति टिका छर्किने। अब
टिका छर्दिँदा पनि हुन्छ क्या।
ए झरे
नानु यता हो, यता यता हो, यता सानो यता हो, टिका लगाइदिनु
सबैलाई शान्ति हुने, शान्ति हुने, शान्ति हुने, प्रसन्न हुने,
सबलाई लगाइदिनु।
शान्त हुनुपर्छ है,
प्रसन्न हुनुपर्छ है, शान्ति प्रसन्न देवी शान्ति है, सर्वशक्ति शान्ति हुने, सर्वशक्तिको हुनेछ, शान्ति हुने, प्रसन्न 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 देवी शान्ति। जल देऊ त
छर्किने
शान्ति हुने, ल शान्ति प्रसन्न प्रसन्न है, शान्ति हर हर गङ्गे, शान्ति हुनुपर्छ है, शान्ति हुनुपर्छ।
शान्त हुनुपर्छ एकदम, सत्य शान्त समृद्धि सत्य
ल देवी शान्ति प्रसन्न प्रसन्न है, प्रसन्न प्रसन्न शान्ति शान्ति हुने, शान्ति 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 छोरी शान्ति हुनुपर्छ है, शान्ति शान्ति शान्ति।
शान्त शान्त एकदम शान्त
देवीत्व सत्य शक्ति भइसकेपछि आमाले दिएको आदेशलाई पालना गर्नुपर्छ। शान्ति शान्ति हुने, शान्ति प्रसन्न शान्ति शान्ति।
शान्त हुनु पर्यो है, भित्रिनु पर्यो नि त है। शान्त एकदम दुःख दिनु भएन, एकदम शान्ति हुनु पर्यो, शान्ति हुनु पर्यो एकदम।
भित्रिनु पर्यो, भित्रिँदाखेरि यति धेरै आमालाई दुःख त हुनु भएन आफ्नो सन्तान भएपछि है। प्रसन्न शान्ति है, शान्ति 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 छोरी शान्ति शान्ति।
तिमी हात जोडेर बस न। यो नानीको सामान चाहिँ
देवं सत्यरूप देवं देवं
अब 2080 साललाई चाहिँ हामीले बिदाई गरेका छौँ। 2081 साल प्रवेश गरेको छ र 2081 साल अलिकति भयङ्कर भएको छ। 2081 सालमा एकदमै सङ्कट, प्रत्येक मान्छेहरूलाई मनुष्यहरूलाई चाहिँ एउटा भोकबाट चाहिँ मार्ने, प्रत्येक रोग व्याधहरू चाहिँ आउने खालको चाहिँ एकदमै बानीहरू आइराखेको कारणले गर्दा दाङ जिल्लामा पनि प्रवेश गर्नुपर्ने र गोरखकाली, गोर्खा हुँदै भद्रकाली हुँदै दक्षिणकाली हुँदै पशुपति हुँदै यहाँ प्रवेश गरेको छु। दाङवासीहरूलाई चाहिँ जुन तरिकाले मलाई भव्य सभ्य तरिकाले स्वागत गर्नुभएको छ, अति प्रसन्न र खुसी भएको छु। नवदुर्गा भगवती नवदुर्गाको टाइममा चाहिँ प्रवेश गरेको छु। आज चाहिँ आठौँ दिन परेको छ। भोलि चाहिँ विजया दशमीको दिन घोषणा हुनेछ। र यसै क्रममा यहाँ दाङवासीहरूलाई चाहिँ सम्पूर्ण दाङवासीहरूलाई चाहिँ हृदयदेखि चाहिँ धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छु र 2081 सालको तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जति पनि यहाँ शरणमा चरणमा आउनुभएको छ आफ्नो श्रद्धा भक्ति भाव लिएर तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूका शरीर स्वस्थ रहन्, एकदमै रोग व्याधहरू नष्ट भएर जाउन्, सबैको जीवनमा सुख शान्ति समृद्धि छाओस्। म प्रति चाहिँ एउटा भक्ति र भाव श्रद्धा लिएर आउनुभएको छ, यसरी नै तपाईँहरूको भक्ति भाव श्रद्धा अझै धेरै बढेर जाओस्। हामीले आफ्नो धर्मलाई बचाउन जरुरी छ, हाम्रो धर्मलाई बचाउन जरुरी छ। अति गाह्रो भइसकेको छ, देशमा सङ्कट आइरहेको छ, कलीले चाहिँ छाइसकेको छ। कलीको अन्त्य गर्छु भन्दै महाकाली उग्र रूपमा आइराख्नु भएको छ। स्वयं जगन जननी जगदीश्वरी धरती आमालाई चाहिँ गाह्रो भइराखेको अवस्थामा दाङ जिल्लामा प्रवेश गर्नै पर्ने भएको कारणले यहाँ आएको छु। पश्चिमी दिशातर्फ यो दाङ जिल्लामा चाहिँ अति गाह्रो अति सङ्कट हुनेवाला छ। पहिरो भोकमारीदेखि अति गर्मीदेखि चाहिँ सुरुवात हुनेछ। गर्मीबाट चाहिँ किरा फट्याङ्ग्राहरूलाई पनि अति बाँच्न गाह्रो मुस्किल हुने, किरा फट्याङ्ग्रा पनि मर्ने, त्यहाँबाट चाहिँ मान्छेहरूलाई पनि गाह्रो हुने सङ्केत पाएको छु। अति गर्मीको प्रभाव बढेर चाहिँ गाह्रो हुने भएको देखा परेको छ र हाम्रो धर्मलाई बचाउनुपर्छ। तपाईँहरू मार्फत सम्पूर्ण मनुष्यहरूलाई चाहिँ एउटा धर्म बचाउन जरुरी छ भन्न चाहन्छु। तपाईँहरूलाई 2081 सालको धेरै धेरै शुभकामना व्यक्त गर्छु। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागरको साथमा चाहिँ अगाडि बढ्न सफल हुनु। जसरी आज भव्य सभ्य तरिकाले गर्नुभएको छ त्यसरी नै अझै भव्य सभ्य तरिकाले चाहिँ तपाईँहरू यहाँ प्रस्तुत भएर यहाँ पूजा आज आराधना गर्न अति जरुरी छ। र यो चाहिँ मेरो दोस्रो आसन भनेर चाहिँ घोषणा गर्न चाहन्छु। र यहाँबाट चाहिँ मलाई चाहिँ शक्ति उत्पन्न भएको मेरो शक्ति पीठ मन्दिर मैले देखाउने छु भनेर मैले गोरखकालीद्वारा चाहिँ बानी दिएको थिएँ। र अहिले मैले यहाँ आफ्नो आसनमा आएर चाहिँ भनेको छु, म बस्ने काठमाडौँमा, काठमाडौँ मेरो पहिलो आसन र दोस्रो आसन यो भनेर घोषणा गर्छु। किनभने पहिलो आसन त यो हुन त, तर म हेराउने चाहिँ काठमाडौँमा बसेर भएको कारणले गर्दाखेरि चाहिँ देश विदेशमा हुनुभएका सम्पूर्ण भक्तजनहरू पश्चिम उत्तर दक्षिण जहाँ पनि हुनुहुन्छ सम्पूर्ण भक्तजनहरू चाहिँ यदि हजुरहरूलाई दुःख कष्ट गाह्रो अप्ठ्यारो परेको छ भने यहाँ पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ मेरो अंश एउटा अंश छोडेको छु भनेर बानी दिएको थिएँ गोरखकालीद्वारा र त्यही अंश चाहिँ गणेश पुत्रको हिसाबमा चाहिँ यहाँ छोडेको छु। र यो दोस्रो आसनको चाहिँ पूजा आज आराधना गरिराख्नु भएको छ र उहाँले पनि सम्पूर्ण बिरामीहरूलाई हेर्नुहुन्छ भन्न चाहन्छु यहीँबाट।
सरु माताजी, हजुरले जस्तो यो मेरो दोस्रो आसन भनेर घोषणा गरिरहनु भएको थियो, पहिले पनि भन्नुभएको थियो भिडियोमा, मेरो दोस्रो आसन म सबै स्वदेश विदेशमा बस्ने सबै भक्तहरूलाई म देखाउँछु भनेर भन्नुभएको थियो। यो दोस्रो आसन तपाईँको अलिक पहिल्यैदेखि थियो कि यो नयाँ हो कि कसरी?
यो चाहिँ पहिलेदेखि हो, किनभने यहीँद्वारा चाहिँ मलाई शक्ति उत्पन्न भएको स्थान यो हो। शेषनाग बासुकीनाग चाहिँ स्वयं विराजित यो जग्गामा हुनुहुन्छ र यहाँ चाहिँ हामीले एउटा सत्यनारायणको पूजा लगाएर चाहिँ यो आसन मैले थापना गरेको थिएँ र यो पहिले नै भएको थियो। दाङमा चाहिँ आउने क्रम अलिकति कम भएको कारणले गर्दाखेरि अब पूजा गर्न जरुरी र पुत्रलाई चाहिँ एउटा अंश चाहिँ यहाँ राखेको छु मैले चाहिँ।
जस तपाईँ नभए पनि यहाँ चलिरहेको छ।
यहाँ चलिरहेको छ, म नहुँदा पनि यहाँ चलिरहेको छ।
जस्तो तपाईँ पनि बेला बेलामा आउनुभयो भने तपाईँबाट पनि सेवा लिन सकिने रहेछ।
म पनि यहाँ बेला बेलामा आउँछु, अवश्य पनि यहाँ आउनै पर्छ।
त्यति बेला आएको बेलामा तपाईँले यहाँ बसेर जसरी तपाईँले कसै बिरामीहरूलाई ठिक बनाउने या उसको हात हेराउने, भविष्यवाणी गर्ने, भेट्ने जसरी काठमाडौँमा हुन्छ, त्यो काम यहाँ हुन्छ कि नै तपाईँबाट?
यहाँ भइराखेको छ, पहिला पनि भइराखेको थियो, बेला बेलामा आउने गर्थेँ र अहिले भइराखेको छ। यहाँ म मार्फत भन्दा पनि मेरो पुत्र मार्फत चाहिँ यहाँ भइराखेको छ। सानोले फरक हुनुहुन्छ उहाँ, तर अहिले चाहिँ म आमाको भेषमा आउँदाखेरि ऊ मेरो पुत्रको हिसाबमा चाहिँ मैले यहाँ छोडेको छु र पुत्र मार्फत चाहिँ यहाँ काम भइराखेको छ म नहुँदाखेरि पनि।
जस्तो तपाईँले भन्नुभयो पश्चिम साइडमा विभिन्न समस्याहरू देखा पर्न सक्छन् र 2081 साल निकै खराब छ भनेर धेरैले घोषणा पनि गरिराखेका छन् र तपाईँले पनि बारम्बार विभिन्न शक्तिपीठहरूमा गएर, मन्दिरहरूमा गएर विभिन्न समस्याहरू आउन सक्छन् 2081मा भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दा तपाईँको प्रवेश दाङमा भयो, विभिन्न मठ मन्दिर हुँदै दाङमा भयो।
हजुर,
तपाईँको प्रवेशले त्यो घटना घट्न नघटोस् भनेर अथवा त्यो कम होस् भनेर के तपाईँको भूमिका रहन्छ तपाईँ दाङमा आइरहँदा?
यहाँ आइसकेपछि मैले पूजा अर्चना गर्नु पर्यो। मेन त हामीले चाहिँ जुन रुष्ट हुनुहुन्छ, जसलाई गाह्रो भएको छ, आमालाई गाह्रो भएको छ धरती धान्नको लागि चाहिँ धरती फाट्ने अवस्था छ र यो कुराहरू मान्छेहरूले खासै बुझिराखेको अवस्था पनि छैन। यो नाटक हुनसक्छ, यो या त्यहाँ बहाना हुनसक्छ भन्ने कुराहरू पनि हुन सक्छन्, तर वास्तवमा जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। प्रत्येक ठाउँ ठाउँमा मलाई जगन जमिन आमाले नै खटाइराख्नु भएको छ, आमालाई अति गाह्रो भइराखेको छ र यहाँ आएर पूजा अर्चना गर्ने क्रममा चाहिँ चाहे यहाँ पश्चिमी दिशातर्फ रुकुम रोल्पा दाङ जिल्ला होइन पश्चिमतर्फ उहाँहरूले चाहिँ नचिने तापनि उहाँहरूको मनमा भक्तिभाव नभए तापनि भक्तिभाव जगाउन चाहिँ आएको छु होइन, त्यही नै हो। र यहाँ
जस्तो तपाईँलाई अब धेरैको मनमा हुनसक्छ यस्तो समस्या रहेछ, हामीले पूजाआजा पनि गर्दैनौँ, तपाईँसँग भेट पनि हुँदैनौँ, यो चिजहरूलाई कम गर्नको लागि कतै सरु मातासँग भेट्न पाए, उहाँसँग कुरा गर्न पाए, उहाँको कुराहरू लिनु पाए कसरी कम हुन्थ्यो, हामी भक्तिभावतिर कसरी जाने, उहाँलाई हाम्रो ठाउँमा यसरी जसरी दाङमा अहिले तपाईँलाई भव्य स्वागतका साथ यहाँ स्वागत गर्नुभयो, त्यसरी तपाईँलाई अरू देशका थुप्रै ठाउँहरूमा स्वागत गर्न चाहे भने त्यहाँ तपाईँको प्रवेश हुन्छ कि नै अरू जिल्लाहरूमा?
अवश्य पनि जहाँ भक्ति छ, जहाँ श्रद्धा छ, उहाँहरूले चाहिँ मन खुसीका साथ चाहिँ मलाई बोलाउनुहुन्छ भने स्वागतको लागि अवश्य पनि प्रत्येक ठाउँ ठाउँमा चाहिँ पाइला टेक्न जरुरी नै छ र प्रत्येक ठाउँ ठाउँमा जाने नै छु।
तपाईँको आफ्नो तरिकाले त जाने क्रम छँदैछ।
हजुर,
यदि कसैले यो भिडियो हेर्दै हुनुहुन्छ जसलाई जिज्ञासा लागेको छ यसबाट हामी पनि छुटकारा हुनुपर्छ अथवा हामीले पनि सेवा गर्नुपर्छ भनेर तपाईँलाई खबर गर्नुभयो भने जसरी आज दाङमा आएर तपाईँ यो कार्यक्रममा सहभागी हुनुभयो त्यसरी अरू ठाउँ पनि जान सक्नुहुन्छ।
जान सकिन्छ अवश्य पनि।
हस्, धन्यवाद। तपाईँका अन्य गतिविधिहरू दाङमा रहँदाका सबै भिडियोहरू हामी यो भिडियो मार्फत देखाउनेछौँ। समयको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।